नबोलिकन खाने कि।
त्यो पानी निस्केको रहेछ नि त।
मकैको ढिँडो, फर्सीको मुन्टा विथ आलु एन्ड के छ, चिकन छ। सो उता किचनमा चाहिँ सबैजना भएर डिस्टर्ब गर्छ भिडियो बनाउनलाई, त्यही भएर बेडरुममा खाइरहेको। अल्सो यो ढिँडो कसरी खाने बोल्दिनँ म, खान्छु मात्र। साइडमा भात खाने नि छ।
के भयो?
के हो नाचेर? हाम्रो घरमा चाहिँ ढिँडो खाना जान्ने त्यसलाई भन्छ जो चाहिँ साइडमा तरकारी राखेर छ नि, अनि धेरै के भन्छ डल्लो के भन्छ निल्नुलाई बेस्ट ढिँडो खाने मान्छे भनेर चिनिन्छ है। गाइज, let me C कति लामो भिडियो बन्छ। जति लामो भिडियो बनाउँछ इक्वल्स टु मेरो ढिँडो सकाउने टाइम। मलाई ढिँडो सकाउन कति टाइम लाग्दो रहेछ थाहा हुन्छ मलाई नि।
भात त्यति रहेछ।
अरूलाई चाहिँ ढिँडो मासुसँग
खाना यता राख न।
प्राय म्याच गर्छ जस्तो भन्छन्, बट फर मी ढिँडो चाहिँ सागसँग पनि मिठो हुन्छ। सिम्पली अचार मात्र छ भने पनि अचार र ढिँडो खान सक्छु। I don't need मासु अल the time. बढी ओढाल्न टाइम लाग्छ। अनि don't get afraid with the size of ढिँडो। म योभन्दा बढी नै खान सक्छु। अन्त्य।
It's about to finish. पिरो पिरो हुँदै आएर। तिमीले अचार खाएनौ छोरी? साग सक्यो। मलाई पुया जस्तो फिल भएर, तर म खान्छु यति। अनि वान ब्याड हेबिट, जति नै ढिलो खाए पनि लास्टमा क्लोजिङ भातसँग एक मुख मात्रै भए पनि। अचार धेरै पिरो, पसिना आयो क्या। किन हाँसे? लास्ट सक्यो छोरी।
भयो। Bye bye.
Bye bye.
के हड्डी।